नमस्कार छ सबैलाई रमाइलो अनलाइनमा। आज तपाईहरुलाई चाहिँ म मोबाइलमा नेट कसरी छिटो चल्ने बनाउने भन्ने कुराको जानकारी दिन गइरहेको छु। धेरैको मोबाइलहरुमा नेट चाहिँ अलिक निकै नै स्लो चलिरहेको हुन्छ। यसको कारण चाहिँ के होला भनेर खोजिराख्नु भएको छ। त्यसको कारणमा चाहिँ तपाईको मोबाइलको स्टोरेज पनि फुल हुन सक्छ। गीतहरू यो एप्लिकेसनहरू धेरै भएको कारणले गर्दा तपाईको फुल भएर पनि अथवा र्याम त्यसले गर्दाखेरि र्याम पनि पुरा युज हुन्छ, त्यसमा धेरै खाली हुँदैन स्टोरेज, त्यस कारणले पनि स्लो चल्न जान्छ। र यस्तै अरू अरू कारण पनि हुनसक्छ। त्यसको लागि नेटवर्कको सेटिङमा गएर पनि सेट गर्नुपर्ने हुन्छ। हजुरहरूलाई यस्तै जानकारीको लागि यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु, ताकि तपाईहरुले राम्रो राम्रो जानकारीहरू पहिले नै पाउन सक्नुहुनेछ। त्यसको लागि हेर्दै गर्नुहोला। हरेक नयाँ नयाँ जानकारी पाउन सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला। मोबाइलमा नेट अलिक छिटो चल्ने बनाउनलाई चाहिँ तपाईले त्यसको लागि सेटिङमा जानुहोला। सेटिङमा गएपछि तपाईको पहिलो अप्सन छ कनेक्सन सेटिङ, कनेक्सन छ। त्यसमा गएपछि यहाँ अलिकति तल जानुहोला, यहाँ मोबाइल नेटवर्क छ, यो मोबाइल नेटवर्कमा ओके गर्नुहोला। त्यस पछाडि यहाँ देख्न सक्नुहुनेछ नेटवर्क सिम मोड सिम छ यहाँनिर। यसलाई पनि तपाईको कहिलेकाहीँ 3G मा मात्रै राखेको हुनसक्छ अथवा 2G मा मात्रै राख्दाखेरि अलिकति नेट स्लो चल्ने हुन्छ। त्यो कारणले गर्दा यो सबभन्दा पहिलो LTE, 3G, 2G सबै अटो कनेक्टमा राख्नुहोला। यो पनि कसै कसैको यस्तो समस्या पनि हुनसक्छ। अनि अर्को पनि यस्तै गरी अर्को पनि तपाईले सेटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि एक्सेस पोइन्टमा जानुहोला। एक्सेस पोइन्टमा गएपछि कुन सिममा हो स्लो चलेको त्यसमा यो इन्टरनेट के छ त्यहाँनिर ओके गर्नुहोला, त्यहाँ टिक लगाइरहेको। त्यस पछाडि यहाँनिर सेकेन्डमा जानुहोला, APN लेखेको छ, त्यसमा ओके गर्नुहोला। त्यसमा ओके गरेपछि यहाँनिर तपाईँको केही पनि सिमको नाम अथवा केही लेख्न सक्छ। यसलाई चाहिँ केही जे लेखेको भए पनि यसलाई हटाउनु होला। त्यस पछाडि यहाँनिर क्यापिटल लेटरमा बी लेख्नु, अरू चाहिँ OOST अनि त्यहाँबाट फेरि एस ठुलो क्यापिटलमा लेखेर SPEED लेखेर बुस्ट स्पिड लेखेर ओके गरिदिनु होला। अनि त्यसै गरी अर्को पनि छ, त्यहाँ अलिकति तल जानु होला। त्यस पछाडि त्यसमा छ बेरियर लेखेको छ, हो त्यसमा चाहिँ ओके गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ अनस्पेसलाइज छ, त्यसलाई चाहिँ LTE मा ओके गर्नु होला, माथिकोलाई हटाइदिनु होला। त्यस पछाडि ओकेमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईँको यहाँनिर एडिट एक्सेस पोइन्ट छ, यहाँ तिनवटा थोपला जस्तो छ, त्यसमा ओके गर्नु होला। त्यहाँबाट चाहिँ सेभमा ओके गरिदिनु होला। सेभ भयो हेर्नु होला। हजुर, यसरी पनि इन्टरनेटको स्पिड केही हदसम्म चाहिँ बढाउन सक्नुहुन्छ। स्पिड अलिकति बढ्छ। स्पिड बढ्न भन्नाले धेरै स्पिड त हुँदैन, त्यही पनि केही हदसम्म चाहिँ स्पिड बढ्न सक्छ। अनि अर्को कारण पनि छ, तपाईँको मोबाइलमा स्टोरेज फुल भएको कारणले पनि त्यस्तो हुनसक्छ समस्या। त्यसको लागि तपाईँले यहाँ स्यामसङ छ भने स्यामसङको फाइलमा जानुहोला, यहाँनिर डिभाइसमा जानुहोला, माई डिभाइसमा। त्यस पछाडि यहाँनिर तपाईँहरूको फाइलहरू धेरै हुनसक्छ। यहाँ त्यो फाइलहरू अथवा भिडियोहरू अथवा केही पिक्चरहरू यस्तो केही छ भने तपाईँको यसलाई सिलेक्ट अल गरेर अथवा सिलेक्ट गरेर एउटा अथवा जुनलाई पनि सिलेक्ट गरेर यहाँनिर डिलिटदेखि यतापट्टि तिनवटा थप्ला छ, त्यसमा ओके गरेर चाहिँ मुभ गर्न सक्नुहुन्छ। मुभ गरेर SD कार्डमा मुभ गर्न सक्नुहुन्छ, SD कार्डको कुनै पनि फोल्डरमा। यसो गर्नुभयो भने तपाईँको इन्टरनल मेमोरी अलिकति खाली हुन्छ, त्यो कारणले गर्दा पनि मोबाइल अलिक छिटो चल्छ। मोबाइल छिटो चल्नकोले गर्दा नेट पनि अलिकति फास्टै हुन्छ। यसरी पनि तपाईँले अलिकति मोबाइललाई फास्ट बनाउन सक्नुहुन्छ। मोबाइल फास्ट भयो भने नेट पनि अलिकति छिटो चल्न सक्छ। त्यस पछाडि अर्को पनि कारण रहेको छ, यहाँ हेर्नुहोला, सेटिङमा गएर यहाँ डिभाइस मेन्टेनेन्समा गएर चाहिँ तपाईँले यो र्याम स्टोरेजलाई क्लिन गर्न सक्नुहुन्छ। यहाँबाट र्यामलाई क्लिन गर्न सक्नुहुन्छ। यहाँबाट यहाँ देख्न सक्नुहुन्छ क्लिन, यति चाहिँ 309 MB use भइरहेछ। यसलाई क्लिन गर्नुभयो भने तपाईँको र्याम पनि अलिकति 309 MB चाहिँ बचत राख्छ। त्यसले गर्दा पनि अलिकति मोबाइल स्पिड चल्छ, नेट पनि अलिकति चल्न सक्छ। यसरी स्टोरेजलाई पनि तपाईले क्लिन गर्न सक्नुहुनेछ। स्टोरेज जति क्लिन भयो अथवा खाली भयो त्यति नै तपाईको मोबाइल चाहिँ स्पिड चल्न सक्छ। त्यो कारणले गर्दा नेट पनि अलिकति छिटो चल्छ। अघि मैले दुईटा सेटिङ भनिसकेँ त्यो नेटवर्क सेटिङको। त्यो नेटवर्क सेटिङ पनि गरेपछि तपाईले मोबाइललाई एकपल्ट रिस्टार्ट गरिदिनु होला, अफ गरेर 5 मिनट पछाडि अन गर्नुहोला। केही हदसम्म चाहिँ स्पिड हुनेछ मोबाइल। त्यसमा केही भिडियोमा चाहिँ केही कुराको जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म रिप्लाई गर्ने कोसिस गर्नेछु।